आज चाहिँ हाम्रो थाक्रा लाउने, यो बाल्टी ल्याउनु, अनि त्यस पछाडि घर छेप्ने काम धमाधम हुँदैछ। दसैँ फुल फुलेर ढुट्टो भइरहेको छ। हाम्रो घर चाहिँ के गरेको छुइनँ आजसम्म। आज चाहिँ चुन लाउँदैछु। धमाधम आजदेखि सुरु हुँदैछ हाम्रो काम चाहिँ। घाम चाहिँ यस्तो खतरा लागिरहेको छ नि, भर्खर अब हाम्रो चाहिँ सुरु हुनु लाग्यो है। अलपत्रै छ, अलपत्रै। हामीले पाली चाहिँ छेपिसक्यो। पर काका भतिजो चाहिँ थाक्रा लाउनु हुँदैछ। यहाँनिर दुईजना, हामी दुईजना चाहिँ यहाँनिर घर छेप्दैछौँ साथीहरू। भर्खर एउटा सक्यो, अब यता बाँकी नै छ। यता हेर्ने नि त, पुरै घर छेप्दा चाहिँ चस्मा लाएर हो। यस्तो छ, अलपत्र छ। अब यसलाई हामी राम्रो बनाउँछौँ। यस्तो राम्रो बनाउनु खोजेको साथीहरू, तर राम्रो हुँदै हुन आँटेन कि के भएर। आजको आज हाम्रो पानी घर छेप्ने दिन, आजको आज पानी पर्छ। आजको आज कामै काम। घर बिहानदेखि छेप्दा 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 अब यता बाहिरतिर चाहिँ सकियो है साथीहरू। अब भित्र बाँकी छ। हाम्रो हालत चाहिँ भित्रको नि कस्तो छ भने भद्रगोल खालकै छ। अब छेप्दै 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 जान्छौँ। अनि फेरि यसरी घर छेपेपछि जुडुवाराहरू गर्नु कति छ है।
आज चाहिँ हाम्रो धमाधम यसरी घर पोत्ने काम हुँदैछ साथीहरू। यो भिडियो चाहिँ म भोलि मात्रै लाउँछु, किनकि यो चाहिँ टिकाको अघिल्लो दिन मात्रै मेरो भिडियो पस्छ।
दसैँ त कहिले हो कहिले भनेर पर्सि हो साथीहरू
अनि त्यस पछाडि भर्खर नभन्नु होला, एक दिन ढिलो हुन्छ। अनि यसरी धमाधम सबैले आफ्नो डिपार्ट गरिँदैछ। गाह्रो छ, भिडियो बनाउनु पनि भ्याएको छैन साथीहरू। त्यही पनि अलिकति मैले चाहिँ भिडियो हजुरहरूकै लागि थोरै भए पनि लिएको छु साथीहरू। अनि त्यस पछाडि अबको भिडियो चाहिँ म अर्को भिडियो अनि अलिकति जोड्ने छु। यो चाहिँ दसैँ सबै एकमुष्टमा चाहिँ दसैँको तयारी चाहिँ यसरी हुँदैछ भन्ने मात्रै हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो हुँदैछ, राम्रोसँग मनाउनु होला। जे जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरूले राम्ररी मनाउनुहुन्छ भन्ने आशा राखेको छु। मैले नि त्यही अनुसार मनाउने कोसिस गर्दैछु। अनि छोटो भिडियो आजको चाहिँ मेरो आउनेछ साथीहरू। अब यहाँ चाहिँ शिवरात चाहिँ बङ्गुर काट्नु जान्छ तल्लो घर काकाहरूको। अनि त्यस पछाडि त्यो भिडियो नि यहाँनिर हजुरहरूलाई सबै एकमुष्टमा दसैँको तयारी चाहिँ यसरी हुँदैछ है साथीहरू।
लायो लायो।
हाम्रो चाहिँ हेर्नु नबिर्सिनु होला।
चाहिँ ढलिसक्यो दसैँको विशेष हैट कालो बङ्गुरको होइन मासु। सुँगुरहरू खराई पिल्साइ गरिवरी आज फर्नलाई रेडी भइसक्यो। फाइनली आज चाहिँ दसैँ लागिरहेछ। हल्का तिन पानीको साथमा चुवाचेलाई अब टक्क यति टक्क लगाएपछि जोस जाँगर आउँछ अनि हानिदिने हो। आजको बिहानी मौसम चाहिँ बब्बाल छ है, जताततै उग्रिरहेछ, हल्का बादल लागिरहेछ है, कसम दामी भइरहेछ।
9 दिन भयो नि जन्म। 24 इन्टु 9।
अब चाहिँ फोरफार कार्यक्रम
पार्टी पो बनेछ होइन अन्तिममा त हिजो।
दह्रोसँगले दसैँको फर्स्ट सुँगुर काट्यो
यो घरमा भुलाचन्द्रको त हिजो भुलाचन्द्रको
दसैँमा हल्का। अब चाहिँ दसैँको सुरु भयो भुटान पनि टक्कसँगले। आमामामा त्यो हो नि त। अब चाहिँ मासुहरू पनि ढुटाइसक्यो टक्कसँगले। जीवनमा निको
यहाँ लागेको छ है। अनि त बुक ल्याएन।
सर
यो कान्छालाई साफु दिनुपर्छ नि, साफु दिँदैन।
हजुर म आइगएँ।
दाजुले भनिहाल्नु
दुईटा दुईटा थुपारी राखौँ।
आज एउटा उताबाट बन्देज गर्यो भने जस्तो सुनिन्छ होला। के हो मासु अपुग भएर रोकी पनि हुँदै थियो अघि फोन
हामी उता भन्दा नि घान्द्रुक भनेको त गुन्द्रुक भनेको छु क्या म, गुन्द्रुक भनेको छु। अब त बिर्सिसकेँ।
होइन नि, यता चाहिँ ढिँडो पाक्दैछ टक्कसँगले। आज सुँगुरको मासु भात ममचा छैला ढिँडो हो, गजब हुन्छ।
गजब छ बा, गजब छ। दसैँ लागेको छ।
काकीले टक्कसँगले ढिँडो सोचेको मासुसँग बजाउने ढिँडो चाहिँ टक्क बनाउँदैछ। उनीहरूले निकै जान्दो रहेछ नि मभन्दा त गाँठी।
ढिँडो पचाउँछु त म। चम्चीले कहाँ ढिँडो खानु नाना, हातले खानु।
आज चाहिँ विशेष गरी दसैँको उपलक्ष्यमा ढिँडोदेखि लिएर मासु भात मचा छैला हो भन्छ अरे।
अलिकति कपालले मलाई सुहाएन।
थोरै मैले भित्र निकालेँ ल दसैँमा। ल है, हाम्रो चाहिँ मासु पनि यहाँनिर अब यसलाई उम्काएर राख्ने, कोही भुटेर राख्नुपर्ने छ। टक्कसँगले मासु दह्रो हानिदिने हो।
यहाँ चाहिँ राँगाको सुकुटी सुक्दैछ भने यता चाहिँ चुवाचेको मासुलाई टक्कसँगले भर्साएर राख्ने हो। हाम्रो गाउँघरमा चाहिँ यसरी राखिन्छ मासुहरू टक्कसँगले। यो चाहिँ भर्साएपछि यहाँ चाहिँ भर्साउँदाखेरि बेसारहरू लगाइन्छ। बेसारले चाहिँ एन्टिबायोटिकको काम र मासुलाई बिग्रिनु नदिने हुन्छ। त्यसपछि यहाँ छ यो चाहिँ भुटेर बट्टामा राख्नुपर्छ टक्कसँगले। अब चाहिँ उता मासुहरू सबै भर्साइसकेपछि चाहिँ यहाँ फेरि यो भुटेर राख्नको लागि चाहिँ टक्कसँगले यहाँनिर लिएको छ। अब चाहिँ हाम्रो चाहिँ गाउँघरमा धेरै मासु हो भने भर्साउने अनि यो भुटेर राख्ने गर्छौँ। यो चाहिँ अलिक समयसम्म रहन्छ।
अब चाहिँ हाम्रो मासुहरू पनि सबै राँगा सुँगुरको मासुहरू सबै ल्याइवरी धमाधम बनाउँदैछौँ। यहाँ चाहिँ बङ्गुरको मासु ल्याइवरी हामी चाहिँ कोही हुम्काएर राख्छौँ भने कोही चाहिँ यसरी भुटेर बट्टामा लाएर राख्छौँ साथीहरू। अनि हामी चाहिँ अब दसैँको तयारी यसरी गरिँदैछ। हजुरहरूकोतिर के कसरी गर्नुहुन्छ सेयर गर्नुहोला, लागेको सल्लाह सुझाव दिनु नबिर्सिनु होला। अब चाहिँ म हाम्रो दसैँ टिकाको दिनको भिडियो मात्रै अब लिएर आउनेछु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर आउने बाचाको साथ म चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूदेखि। Bye bye. सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ होला सबैजनालाई ह्याप्पी दसैँ, राम्ररी मनाउनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.